नमस्कार साथीहरू, सबैजना स्वागत छ मेरो च्यानल टिएसबीमा। सो आजको भ्लगमा चाहिँ म जाँदैछु भोट दिनको लागि। And as you can see, म अहिले चाहिँ बाटोमा हिँड्दैछु। एन्ड म चाहिँ साथीहरू जहाँ बस्छु साथीहरू, म त्यहाँबाट चाहिँ मेरो अलमोस्ट 2 घन्टा टाढा छ क्या म चाहिँ भोट दिने ठाउँ। 2 घन्टा लामो हिँडेर चाहिँ साथीहरू म पुग्नुपर्ने छ होइन। सो त्यसकै तयारी हो आज चाहिँ। ल हेर्नुहोस् मलाई होइन, यसरी म बाटोमा हिँड्दैछु। सो आजको भिडियो यसको बारेमा हुनेछ and I'll try to show you कि अब बाटोमा होइन अब मान्छेहरूको इलेक्सनको रमझम यस्तो कुराहरू देखाउन तपाईँलाई है। So today's vlog is about this है। लुक, 2 घन्टाको यात्रा छ यार। ल एकजनाको चाहिँ फेस क्या, श्रीयम चौलागाईको फेस चाहिँ कस्तो त्यो आएको आइछ कि बिहानदेखि। जेन्जी रेभोल्युसनको चाहिँ एउटा भनौँ न लजिकल कन्क्लुजन हुन्छ यो इलेक्सन भनेको। Don't forget to subscribe my channel TSB and time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
ल साथीहरू यार, यो फोहोर पानी, फोहोरै छ पानी चाहिँ है। साथीहरू अब यस्तो खालको चाहिँ करिडोरमा चाहिँ म हिँडेर जाँदैछु। यस्तो छ आजको नजारा साथीहरू है। सो सबै कुरा बन्दै छ, ल हेर्नुहोस्, एभ्रिथिङ is close, खालि हिँड्ने मान्छेहरू हुनुहुन्छ। हेर्नुहोस् यहाँ बागमती करिडोर, हामी हिँडेको हिँडै। ल हेर्नु साथीहरू है, सो बागमती नदी खाली छ पुरै, बाटो पनि पुरै खाली छ है। लुक, कोही पनि छैन, बच्चाहरू त खेल्दैछन् त्यहाँ अगाडि। Look at this, empty. मलाई साथीहरू पुग्नुपर्ने छ मैतीदेवी है, मैतीदेवी मन्दिरमा। मैतीदेवी मन्दिरमा साथीहरू छ मेरो चाहिँ भोटिङ बुथ होइन। सो म बस्छु मूलपानीमा। सो तपाईँहरू विचार गर्नुहोस् आफै, अलमोस्ट 2 घन्टा जान, अलमोस्ट 2 घन्टा आउनको लागि छ आजको चाहिँ मेरो हिन्डुल कार्यक्रम। अहिले हेर्नुहोस् यस्तो भयो कि because म चाहिँ नेटिभ त्यहीँको हो होइन, एन्ड अहिले पछि यहाँ बसेको हुनाले चाहिँ म त्यतै भोट दिन जानुपर्छ, त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो भयो है। ल पब्जी मोमो स्टिक साथीहरूले हेर्नुहोस्, एमटी रोड साथीहरूले हेर्नुहोस्। सो साथीहरू म चाहिँ अब ह्याट लगाएको छु because गर्मी भइसकेको छ एन्ड then धेरै धेरै हिँड्नुपर्ने छ साथीहरू अझ है। सो त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो छ। एन्ड अलिअलि त पसल पनि खुलेको रहेछ ल आज, अलिअलि है, not much. ल हेर्नु साथीहरू कस्तो एमटी बाटो, एमटी रोड हेर्नुहोस् त। ल हेर्नुहोस् कोही पनि छैन, कोही पनि छैन, केही पनि छैन, एउटा दुइटा बाइक, मान्छे पनि थोरै है, एमटी। ल हेर्नु साथीहरू यहाँ भाइ बहिनीहरू खेल्दै पनि हुनुहुन्छ है। They not of voting age I guess. So हामी चाहिँ जाँदैछौँ, kids are playing, it's a holiday होइन। ल हेर्नुहोस् यहाँ आइपुग्नु थाल्यो साथीहरू पशुपति पनि है। सो हिँडेको पनि अलमोस्ट अब 45 मिनट जति भएको छ है साथीहरू। उता हेर्नुहोस् ल बागमती करिडोर भित्रभित्र आएको छु म पनि होइन। एन्ड यसो साथीहरू, so empty empty road everywhere, कस्तो एम्टी लागिरहेको छ क्या, अलिकति पिसफुल पनि लागिरहेको छ यो बाटोमा। अरू बेला युजली यस्तो जाम हुन्छ होइन, and right now it is so empty. Pashupati आइपुग्यो साथीहरूलाई हेर्नुहोस्, आइपुग्यो पशुपति पनि है। अब यहाँबाट चाहिँ गौशाला हुँदै मैदेवी जानुपर्छ है, पहिला सेतो पुल पर्छ बाटोमा। ल हेर्नुहोस् यहाँ पशुपतिमा। ल हेर्नुहोस्,
जाऊ तिमी जाऊ त।
ल हेर्नु साथीहरू, यो पशुपतिको चाहिँ पुरानो बाटो तपाईँहरूले कतिजनालाई याद छ होला, याद छ भने लेख्नु कमेन्ट सेक्सनमा। यसै पुरानो बाटोबाट चाहिँ म जाँदैछु गौशालातिर। ल हेर्नुहोस्, र मेरो 2 मिनटको चाहिँ विश्राम रहेको छ यहाँ। ल हेर्नु यहाँ के रहेछ। ल हेर्नु साथीहरू, यहाँ यो बस हेर्नु त के भएको यो, देख्नु होइन।
ल हेर्नु साथीहरू है, खाली खाली बाटो इन गौशाला। ल हेर्नुहोस्, खाली, पुरै खाली छ यार। यता हेर्नुहोस्, There's nobody, empty. यस्तो पनि भ्लग बनाइन्छ भनेर सोचेको थिइनँ यार। अलिअलि त रहेछ है, तर जेनरली भेरी भेरी एम्टी। ल हेर्नुहोस्, यो गौशाला टुवर्ड्स सेतो पुल मैदेवी हो है साथीहरू। यो बाटो बाँदर अनि केही मान्छेहरू बाहेक केही पनि देखिरहेको छैन यहाँ। पछाडि हेर्नुहोस् है, अगाडि हेर्नुहोस्, नथिङ, कस्तो एम्टी क्या। यो त रेयरै भयो, मैले यस्तो देखेको थिइनँ यहाँ। सेतो पुल पनि आइपुग्यो साथीहरू है। ल हेर्नुहोस्, धोबी खोला। ल हेर्नुहोस् बाटो, उतापट्टि अगाडि रातो पुल हो होइन, एम्टी। ल हेर्नुहोस् बाटोहरू खाली खाली। ए सरी, यो त रातो पुल पो हो यार, रातो पुल, सेतो होइन साथीहरू, रातो पुल हो यो, सेतो पुल भन्नु आएछ, रातो पुल। उतापट्टि चाहिँ कालो पुल हो, सरी। ओके साथीहरू, म भोटिङ ठाउँमा ल हेर्नुहोस्।
गौरीबहादुर छेत्री।
ल हेर्नु साथीहरू, यसो मेरो आइडी चाहिँ भेरिफाई गरेर यस्तो खालको चाहिँ मैले पाएको छु होइन, चिट। सो अब यो लिएर जानुपर्छ भोट गर्नको लागि साथीहरू। सो म चाहिँ अब कुर्दैछु आफ्नो पालो होइन, ब्यागहरू बोकेर ल्याएको छु मैले। सो यो ब्याग चाहिँ एकजनालाई छोडेर जानुपर्ने छ। क्यामेरा, ब्याग, फोन केही पनि लान पाइँदैन भित्र साथीहरू है। सो यहीँ बसेर चाहिँ कुरेर। ल हेर्नुहोस्, ऊ त्यहाँ अगाडि चाहिँ छ भोटिङ बुथ होइन। अब यसो चाहिँ एकछिन अब यहाँ 15-20 मिनट, धेरै खासै टाइम त लाग्दैन होला। त्यहाँ हेर्नु साथीहरू है, त्यो तारमा चराहरू हेर्नु साथीहरू, त्यहाँ परेवाहरू ल हेर्नुहोस् त, पुरै इलेक्सन अब्जर्भर भएर बसिरहेको छ यार चराहरू त। ल हेर्नुहोस् त्यहाँ। हेलो हेलो, ल हेर्नु साथीहरू, भोट पनि हालियो है। ल हेर्नुहोस्, ल मेरो भोट सकेको छ। मैतीदेवी मन्दिर साथीहरू, ल हेर्नुहोस्, जहाँ चाहिँ मेरो भोटिङ भएको थियो होइन, यही हो त्यो ठाउँ। ल हेर्नुहोस्, जाउँ है। ल अब so excited for the results है, कस्तो आउँछ रिजल्ट। अब तपाईँहरूले पनि हाल्नुभएको होला भोट, कसले जित्छ होइन, कस्तो खालको चाहिँ सरकार बन्छ नेपालमा। अब भेरी एक्साइटेड यार, भेरी एक्साइटेड। एन्ड या नयाँ नेपालको आशा गरौँ अब होइन। साथीहरू, मेरो इलेक्सन एक्सपिरियन्स चाहिँ एकदमै पिसफुल, अनि 15 मिनटभित्र चाहिँ मैले भोट गरेँ है। सो त्यही हो मेरो एक्सपिरियन्स चाहिँ। खाली बाटो छ ल हेर्नुहोस् जहाँ पनि। अहिले म फर्किँदैछु घर होइन, but this is a new बाटो। यहाँनिर बच्चाहरूको बिदा छ। के हो यो? धोबी खोला अगेन। गुगल म्यापमा साथीहरू म हेर्दै चाहिँ गइरहेको छु होइन, छोटो बाटो कहाँ आउँछ भनेर। ल हेर्नुहोस्, काठमाडौँको थेम्स नदी, ल हेर्नुहोस् थेम्स नदी। ल अब चुनाव भइसक्यो होइन, मेरो त भइसक्यो, अब नयाँ गभर्मेन्टले लाई थेम्स बनाउने हो नि त, त्यसै मैले पहिले थेम्स भनिदिएको है। थेम्स नदी पनि फोहोरै छ अरे, सो थेम्सभन्दा त पक्कै पनि सफा नै होला यो, के थाहा, मेबी हुन पनि सक्छ है साथीहरू। Once upon a Hut food and coffee हेर्नुहोस्, वान्स अपन अ टाइमको once upon a hut protein house रे। ल पुरै साथीहरू हुन्छ नि, वाकिङ डेडको चाहिँ भाइ भएर छ कि, it's like that, empty, nothing. ल साथीहरू अर्को आयो भोटिङ बुथ। ल हेर्नुहोस् है, के ठाउँ भन्छ यसलाई, मित्र पार्क है। ल ल हेर्नुहोस् त्यहाँ, यहाँ पनि रहेछ भोटिङ बुथ है। ल हेर्नुहोस् यहाँ हुँदैछ अर्को भोटिङ बुथ है। यहाँ पनि रहेछ ल साथीहरू है। आइपुग्यो साथीहरू मित्र पार्क। ल हेर्नुहोस् मलाई खाली बाटो, ल हेर्नुहोस्। Thank you, thank you. मन्दिरमा विदेशी भनेर फुल पनि पाइयो।
है। सो विदेशी भनेर हो, सानो कोक दिने एउटा। अलमोस्ट साथीहरू आज म 12 किलोमिटर हिँड्न थालेको छु होइन। अब मेरो घर आइपुग्नु थाल्यो, मेबी अब 15-20 मिनट बाँकी छ होला। एन्जोइङ my Fanta. ल हेर्नुहोस्, ल हेर्नु साथीहरू, यसो अघि म गएको बाटो यही हो, यहाँ आइपुगेँ म है। And look at me now. हेर्नुहोस् यहाँ, यो चाहिँ खोलाको करिडोर हो है। ल हेर्नुहोस् यहाँ, बाहिर यो बागमतीको करिडोरमा चाहिँ यसरी बस्ने ठाउँ बनाइदिएको छ। ल हेर्नुहोस् है, म पनि त्यहाँ एकछिन गएर बस्छु। ल हेर्नुहोस्, यस्तो त भएको छ है। ल खोलाको छेउमा बसेर यतिकै दिउँसो, स्पेसली आज अब ट्रान्सपोर्टेसन छैन होइन, अनि मान्छेहरू भोट दिएर फर्किँदै हुनुहुन्छ। सो ल हेर्नुहोस्, यो करिडोर हेर्नुहोस् यहाँ, ल देख्नुभयो होइन। हेलो हेलो हेलो, के छ? म नेपाली नै हो।
नेपाली हो?
अँ, भ्लग बनाउँदै हिँडेको।
ए, कतातिर हिँड्नुभयो?
हजुर?
कतातिर हिँड्नुभयो?
घरतिर।
ए, घरतिर जानु।
अँ, भोट दिएर आएको।
केमा दिनुभयो भोट?
मैले नभनौँ होला।
ए, पछाडि थाहा भइहाल्छ नि अरे।
अँ, पछि थाहा भइहाल्छ नि, सबैले दिने त्यही नै होला यसपालि।
हजुर।
होइन, भन्नै परेन यो त्यो भनेर, म त भिडियो बनाएर नभनेको खासमा।
हजुर, ठिकै छ नि, पछाडि थाहा भइहाल्छ।
थाहा भइहाल्छ नि होइन, त्यही त। ल हेर्नु साथीहरू, तपाईँ दिनुभयो भोट?
हामीले दिइसक्यो।
ए, कतातिर थियो यहाँ भोटिङ चाहिँ?
हाम्रो यता अगाडि।
ए, उतापट्टि थियो। ए, म त कहाँ 2 घन्टा हिँडेर आएको नि, टाढा थियो मेरो त।
भ्लग बनाउँदै र?
भ्लग बनाउँदै हिँड्दै रमाइलो हुन्छ भनेर।
हजुर, ठिकै छ नि, बनाउनु पर्छ।
अब चुनावपछि अब नयाँ सरकार आएपछि यो पनि यति त बनिसक्यो, अब यो खोला पनि सफा हुनु पायो भने होइन, बोटिङ हुन्थ्यो कि, अनि त्यसपछि यहाँ बोटिङ हुन्थ्यो होला होइन, धेरै कुरा हुन्थ्यो होला।
अब साफसफाइमा अलि दिनु पऱ्यो खोलाहरू नालीहरूलाई। बाटोहरू राम्रोसँग हेर्नु पऱ्यो, बाटोहरू खोला नालीहरू साफसफाइ दिनु पऱ्यो, त्यही हो नयाँ सरकार आइसकेपछि।
त्यही त।
हजुर।
अनि ल हेर्नु साथीहरू यहाँ।
हजुरको भ्लगको नाम?
मेरो टिएसबी।
टिएसबी।
टिएसबी भर्स भनेर सर्च गर्नु होइन है त। ल ब्रो, ल thank you, ल है त। ल ल साथीहरू, ल है, ल हेर्नुहोस् यस्तो खालको छ यहाँको नजारा। 12-13 किलोमिटरको आज मेरो वाकिङ भएको छ रे। ओके साथीहरू, सो म भोट दिएर घर फर्किसकेको छु and now I'm like resting at home and going to make some drawing here, as you can see in my lap है साथीहरू। सो या अब एक्सपिरियन्स भन्दाखेरि चाहिँ it was an amazing experience. I voted for the first time in Nepal. This is my first voting होइन। I have voted previously in different circumstances, but the first time नेपालमा मैले भोट गरेको, this is the first time and very excited for the results because I voted for a particular party and a particular person. So त्यो एक्साइटमेन्ट अफकोर्स छँदै नै छ होइन। So very excited for that. एउटा वाकिङ डेड भन्ने एउटा सिरिज हुन्छ क्या होइन, सो त्यस्तो खालको एउटा भाइब थियो अनि धेरै थोरै मान्छेहरू हुनुहुन्थ्यो है। सो मतदान केन्द्रमा पनि एकदम थोरै मान्छे थियो, धेरै नै व्यवस्थित लाग्यो मलाई, धेरै नै सिस्टमेटिक लाग्यो मलाई चाहिँ। एन्ड एकदमै छिटो भयो साथीहरू, एकदम पिसफुल भयो। In no condition like I feel कि कतै केही हुन्छ नि, त्यस्तो केही पनि फिल भएन क्या मलाई, हुन्छ नि त्यो अलिकति अप्ठ्यारो, अलिकति डर खालको केही पनि फिल भएन, एकदम पिसफुल थियो साथीहरू। And this is very genuine observation, मैले कुनै बढाइ चढाइ भनेको होइन। It was very peaceful in terms of what I saw with my own eyes in Kathmandu specially. And त्यत्रो बाटो गएँ आएँ, कतै केही पनि त्यस्तो डिस्टर्बेन्स केही पनि थिएन। It was very quiet, very peaceful, very सामान्य हुन्छ नि, एकदम नर्मल टाइपको थियो क्या सबै कुराहरू। एन्ड भित्र पनि एकदमै इजी साथीहरू, त्यो मतदान गर्ने प्रोसेस पनि एकदम इजी थियो। भित्र गएपछि लाइन पनि एकदम सानो सानो थियो, एकदम छिटो साथीहरू। मैले 15 मिनटमा भोट गरेर निस्केँ भने चाहिँ तपाईँ आफै बुझ्नुहोस् होइन। सो अब चाहिँ एकैछिन म यहाँ केही बनाउने ट्राई गर्छु, ल हेर्नुहोस् एकछिन अब। त्यति भन्दै साथीहरू, सो आजको भिडियो मैले यही एन्ड गर्न चाहेँ। Thank you so much for watching my vlog and I hope you guys also went out and voted for your होइन, so candidates and your parties, and hopefully we'll make this election a success साथीहरू, and hopefully here onwards we'll have a new Nepal also होइन।
So really excited for the results, and thank you so much again for watching my video. Thank you so much for following my channel. Thank you so much for supporting my channel as well. Until next time, I'll see you again with another video, with another vlog, साथीहरू। Take care of yourself. Tata, bye.
When the game gets